दुर्गा प्रसाईले गरे फागुन 1 गतेदेखि मेचि महाकाली बन्दको घोषणा। फागुन 21मा चुनाव कुनै पनि हालतमा हुन नदिने गरे उद्घोष। मेडिकल व्यवसाय एवं अभियन्ता दुर्गा प्रसाईले अब कुनै पनि हालतमा सरकारसँग वार्ता नगर्ने र सुशीला कार्कीलाई हटाएर जेनजी सहितको सरकार बनाउने अनि अन्तरिम संविधान लागू गर्नुपर्ने र राजा र राष्ट्रपतिको विषयमा जनमत सङ्ग्रह गर्नुपर्ने लगायतका माग राख्दै कडा आन्दोलन गर्ने घोषणा गरेका छन्। लामो समयदेखि सरकार र प्रसाईबीच विभिन्न चरणका वार्ता हुँदै आइरहेका थिए, तर वार्ता सकारात्मक भए पनि नतिजा राम्रो नआएको भन्दै आफ्नो माग पुरा नभएसम्म अब नेपाल बन्द र विभिन्न आन्दोलनका घोषणा गर्ने उद्घोष गरेका छन्। दुर्गा प्रसाई लामो समयदेखि गरिबहरूको ऋण मिना गर्नुपर्ने, कालो सूचीमा रहेका नेपाली जनताको नाम फुकुवा गर्नुपर्ने लगायतका विभिन्न मागहरू राख्दै आइरहेका छन्। तपाईँलाई दुर्गा प्रसाईका माग कस्तो लाग्छन् र दुर्गा प्रसाईले गरेको आन्दोलनको घोषणाको बारेमा तपाईँको धारणा के छ, आफ्नो प्रतिक्रिया दिनुहोला। पत्रकार सम्मेलन गरेर राज्यसभामा प्रवेश गर्ने तयारीमा ज्ञानेन्द्र शाही, बालेन शाह कुलमान घिसिङपछि अब रवि लामिछानेलाई ज्ञानेन्द्र शाहीले साथ दिने। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाहीले आफू कसैको दास नभएको भन्दै पत्रकार सम्मेलन गरेर राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्ने दावी गरेका छन्। पत्रकार ऋषि धमलासँगको अन्तर्वार्तामा आफूलाई राप्रपाले नबनाएको र आफू कसैको दास नभएकोले गर्दा कुनै पार्टीमा प्रवेश गर्दा लुकेर नभएर पत्रकार सम्मेलन गरेर जाने बताएका छन्। राप्रपामा असन्तुष्ट रहेका ज्ञानेन्द्र शाहीले रवि लामिछानेलाई नक्कु जेलमा गएर दुई पटक भेट गरेका थिए। त्यस्तै भावी प्रधानमन्त्रीको उम्मेद्वार बन्दै राज्यसभामा प्रवेश गर्नु अघि बालेन शाहसँग गम्भीर भेटवार्ता समेत गरेका थिए। नयाँ शक्तिबीच भएको एकता ज्ञानेन्द्र शाहीले सकारात्मक रूपमा लिएका थिए। आफूलाई रैती र राजावादी भन्नेहरूलाई अभिनेता रमेश उप्रेतीले यस्तो जवाब दिएका छन्। मलाई राजावादी र रैती भन्छन्, म राष्ट्रवादी मान्छे हुँ। राजा कहिल्यै वादी हुँदैनन्, राजा राष्ट्रिय हुन्छन्। हामी पृथ्वीनारायण शाहले एकीकरण गर्नुभएको राष्ट्रको जनता हो, त्यसकारण हामी कुनै पनि वादी होइनौँ, हामी राष्ट्रवादी हौँ। यति बेला रमेश उप्रेतीको यो भनाइ सामाजिक सञ्जाल र विभिन्न सञ्चार माध्यमहरूमा चर्चाको विषय बनेको छ।